Gopal sir please welcome. के सर आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
ल सर, तपाईँको यो बडा खुसी लाग्यो जे होस् यहाँ आएर गाईघाटको तपाईँ दोस्रो पटक आउँदाखेरि हजुरसँग भेट्ने इच्छा हुँदा हुँदै मेरो अथाह चाहना हुँदा हुँदै पहिलोपटक भेट्न पाइएन। यसपालि चाहिँ हजुरले टाइम दिनुभयो, बिहानै भेट्न आउनुभयो, साह्रै खुसी लाग्यो सर एकदमै।
यो हाम्रो गाईघाटमा हजुरहरूलाई स्वागत छ।
Really it was very very very
शुभ यात्रा हजुर।
हस्, धन्यवाद धन्यवाद। दामी कुकुर कुल्चेला फेरि यहाँको पार्छ, अहिले फेरि यहीँबाट अस्पताल दौडाउनु पर्ला।
त्यो बेला मैले हिलेको तुम्बा कति खाएँ होला सोच त।
चुम्माको त कुरै नगरौँ, चुम्मा कति खाएको।
बट के भन्छ?
ओ my God, सुकुटी चाख्नु एउटा। कस्तो क्रिस्पी झुरुम झुरुम आएको सुकुटी। हाई नमस्ते एन्ड गुड मर्निङ साथीहरू, तपाईँहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज छौँ हामी उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारमा। तपाईँले मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ गाईघाट यस कारणले पनि चिनिन्छ कि यहाँ बिचको चोकमा गाई र एउटा बाछाको शालिग पनि बनाइएको छ, त्यस कारणले पनि यो गाईघाट प्रसिद्ध छ। र अहिले सगरमाथा अञ्चल यो उदयपुर जिल्लाको चाहिँ नि एकदमै व्यापारिक हब पनि यो गाईघाटलाई लिइन्छ भने हिजो हामी आएर त्यस्तो बाटो तपाईँहरूलाई देखाइहाल्यौँ योभन्दा अघिल्लो एपिसोडमा। र तपाईँलाई जुन घुर्मीदेखि कटारीसम्मको बाटो कस्तो थियो तपाईँले देखिहाल्नुभयो। त्यसपछि जब हामी गाईघाट आएर बस्यौँ हामीलाई चाहिँ नि आफ्नै घर आए जस्तो अनुभूति भयो र हामी यहाँ छौँ। अहिले यतिखेर चाहिँ बिहानको हाम्रो लगभग 9 बज्न लागेको छ भने अब हामी यहाँबाट धरानतिर निस्किने प्लानिङ गर्दैछौँ। त्योभन्दा पहिला हाम्रो यही गाईघाटको स्थानीय मित्र हुनुहुन्छ, साह्रै नै असल, साह्रै नै यहाँको नेपालभरिको लोकप्रिय र उहाँ आफ्नै एउटा पेसा गरेर बस्नु भएको र तपाईँहरूले पनि पक्कै पनि चिन्नु भएको चिरपरिचित अनुहार, नाम गोपाल मात्र भन्न चाहेँ मैले, बाँकी कुरा उहाँबाटै भन्छु। गोपाल सर प्लिज welcome. के सर आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
ल सर, तपाईँको यो बडा खुसी लाग्यो जे होस् यहाँ आएर गाईघाटको तपाईँ दोस्रो पटक आउँदाखेरि हजुरसँग भेट्ने इच्छा हुँदा हुँदै मेरो अथाह चाहना हुँदा हुँदै पहिलोपटक भेट्न पाइएन। यसपालि चाहिँ हजुरले टाइम दिनुभयो, बिहानै भेट्न आउनुभयो, साह्रै खुसी लाग्यो सर एकदमै।
यो हाम्रो गाईघाटमा हजुरहरूलाई स्वागत छ एकदम।
हजुर, अब हजुरको बारेमा यहाँ पब्लिकले हजुरले भनिदिनु पर्यो,
म गोपाल कृति, टिकटकतिर धेरै साथीहरूले देख्नु भएको होला। सबैजनालाई एकदमै न्यानो माया छ। अनि यो गाईघाटको विषयमा म अलिकति सानो भन्छु।
अलिकति भनिदिनु सर।
यो गाईघाट नामाकरण नहुन गएको कारण चाहिँ पहाडबाट पहिला पहिला गाई ल्याएर चाहिँ यहाँ खर्क्याउने थियो, राख्ने, अनि त्यसपछि अन्त त्यसलाई लाने घाटको रूपमा प्रयोग गर्ने भएकोले गाईघाट हो।
ए
अनि यहाँ त्यसैले यो प्रतिमा पनि गाईको प्रतिमा बनाएको छ। पुरानो चाहिँ आख्यानलाई चाहिँ चरितार्थ गर्नको लागि यो गाईघाट नामाकरणसहित यो प्रतिमाको निर्माण गरेको हो।
चरितार्थ गर्नु।
अरू त्यस्तै छ, अब के भन्नु।
अनि अर्को सरको बारेमा मैले भन्नुपर्दाखेरि उहाँको टिकटकमा नाम गोपाल कृति छ, गोपाल उहाँको नाम, कृति सायद उहाँको म्याडमको नाम हुनुपर्छ मेरो विचारमा, होइन?
होइन, सर्टकट हो, कृष्ण तिमिल सिन्हाको सर्ट चाहिँ कृति।
सर्टकट हो? ए कृष्ण तिमिल्सिनाको कृति राख्नु भयो, म आजसम्म कन्फ्युजमा रहेछु वास्तवमा। ओके खैर ठिकै छ, गोपाल कृति भनेर उहाँको टिकटकमा गर्न सकिन्छ। उहाँ अनि यहाँको स्थानीय रेडियो सञ्चालक पनि हुनुहुन्छ, रेडियोमा उहाँहरूको उपहार एफएम भन्ने छ।
हाम्रो उपहार एफएम भन्ने एउटा एफएम छ, यो जिल्लाभरिको लागि सूचना सम्प्रेषण गर्छौँ। पत्रकारिता क्षेत्रबाट चाहिँ हामी अलिकति सूचना सम्प्रेषण, सही सूचना कसरी सम्प्रेषण गर्न सकिन्छ भन्ने हाम्रो यो अभियान छ।
ल एकदमै खुसी लाग्यो गोपाल सर, हजुरको यहाँ भेटघाट भयो। अब हामी गोपाल सरसँगै एकछिन यसो यो बजार घुम्छौँ, चियापान गरौँ, होइन सर?
चिया खाउँ अलिकति, हजुर जाउँ न, चिया खाउँ, के खाने खाउँ न,
चिया मात्रै खुवाउनुहुन्छ, त्योभन्दा बढी? सरसँग बेलुका भेट्नु पर्ने, बिहान भेट भयो के? ल
फर्किँदा बेलुका भेटौँला नि त।
ल साथमा रहनु होला। अब हामी एकछिन गोपाल सरसँग बसेर चिया खान्छौँ, रमाइलो गर्छौँ, एकछिन कुराकानी गर्छौँ, साथमा रहनु होला।
हस्,
अनि त्यसपछि मात्र अनि हामी उता पूर्वतिरको यात्राको तयारी गर्छौँ है त।
त्यो जेन्जीको आन्दोलनले अस्ति
यहाँ बिपीको साली थियो।
अनि गोपाल सर, तपाईँले चिया खान जाउँ भनेर भन्नुभयो होइन?
हजुर हजुर
अब मैले सोचेँ भित्री मधेसको ठाउँ, यहाँतिर त अब यसो स्विट डिसहरू सहितको हुन्छ नि चट्ट चिया खाने ठाउँ परिकल्पना, अब मिठाई सिठाई पनि भएको, जेरी पुरी स्वारी यताउति हुने चियाको लागि भनेपछि त्यो आयो।
हजुर
तर तपाईँले बडा अजिब ठाउँमा ल्याउनु भयो। यो चिया त एउटा टिपिकल चियाकै लागि मात्र प्रसिद्ध ठाउँ जस्तो लाग्यो मलाई। लु मलाई भनिदिनु त।
यो चियाकै लागि मात्र हो, स्पेसल चिया र अनि पाउरोटी चुरोट चाहिँ हुन्छ यहाँ।
ए ओके,
अरू त त्यस्तो हुँदैन। ठ्याक्कै हाम्रो मामाको चिया पसल छ नि काठमाडौँमा,
अँ अँ अँ
सेम त्यो मामाको चिया पसल जस्तै यहाँ चाहिँ चिया मात्र
चिया मात्र, स्पेसल चिया मात्र पाइन्छ।
स्पेसल चिया। एनी टाइम यो चाहिँ बिहान 4 बजीदेखि सुरु हुन्छ, बेलुका लगाउनु न 8-9 बजीसम्म नै चिया हुन्छ।
ओहो,
उहाँहरू खाना पनि यहीँ खाएर अनि रुम घर जानु। त्यो जति यो दाउरामा पकाएको स्वाद छ नि त्यो चाहिँ नहुँदो रहेछ क्या त्यो ग्यासहरूमा।
यो पहिचान आज हामी पनि गोपाल सरसँग यहाँको चियाको लुत्फ उठाउँछौँ। यो तपाईँहरू पनि पूर्व आउँदाखेरि गाईघाटको बाटो आउनुभयो र समय मिलेको खण्डमा यो चिया पसलको नाम के भन्छ
कार्की चिया जङ्सन, चिया जङ्सन,
कार्की चिया जङ्सन रे। उहाँले रेकमेन्ड गर्नुभएको,
एनआइसी ब्याङ्क अगाडि जस्ट अपोजिट।
आएर चिया पिउन नबिर्सिनु होला। म पनि चिया पिइसकेको छैन, चिया पिएपछि कस्तो हुन्छ तपाईँहरूलाई म मेरो स्वादको बारेमा जानकारी गराउँछु। मैले यो बिना चिनीको चिया खाएको, यसमा चिनी छैन। मिठो भनेकै चिनी हो भन्ने चलन छ, तर होइन, बिना चिनीको चियामा पनि झुत्तै बहुत मिठो चिया।
होइन, एकदम मिठो।
मैले बिना चिनीको चिया खान थालेको धेरै वर्ष भयो, तर यो पहिलोचोटि यति मिठो बिना चिनीको चिया खाएको। गोपाल सरले हामीलाई यत्रो बेर समय दिनुभयो, चिया सियाको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँको समयको लागि पनि धेरै धन्यवाद।
हस्, thank you sir.
काठमाडौँ आउँदाखेरि यसो फोन पाउँ सर।
एकदम म फोन गर्छु, निस्किन्छु। फेरि यता फर्किँदा चाहिँ हजुरहरू निस्किनु होला।
भेट फेरि फर्किँदाखेरि हामी कल गरेर फेरि बाटो यही हो हाम्रो सर, है त।
हस्, शुभ यात्रा हजुरहरूलाई।
हस् ल, thank you. हस्, धन्यवाद धन्यवाद सर। अब गाडी हामी होटलमा चेकआउट गऱ्यौँ, समय 12 बज्न लागेको छ। त्यहाँ हल्का हिजो घुर्मी कटारीको बाटोको धुलो पखाल्यो। ल हामी यहाँ बसेको होटल चाहिँ यो hotel Aryan lodge first class. ल अब हामी यो गाईघाटको होटल आर्यनबाट निस्क्यौँ। होटल आर्यनको हिजोको त्यो मटन फ्राई त्यो जुन चाहिँ छ पुरा पक्कु स्टाइलले बनाएको, मटनले हड्डी चाहिँ अलिक ठुल्ठुलो हालेको दुइटा, नत्र टेस्ट चाहिँ दामी थियो, टेस्ट चाहिँ एकदम स्वागतयोग्य थियो। ल हामी यहाँबाट निस्किसकेका छौँ। अब तलतिर सिन्धुली जाने बाटो भयो राइट साइडमा, लेफ्ट साइडमा हामी अब निस्क्यौँ चतरातिर। राम सत्य, राम नाम सत्य, राम नाम सत्य, राम नाम सत्य,
ए राम नाम सत्य बिस्तारै होइन, यता बाइक रोकेको छ।
राम नाम सत्य। ल
अहिले
बस
धरान सन्तान ए धरान धनकुटा 57, धरान 50
50 किलोमिटर, धनकुटा 97 होला,
97।
भनेपछि 47 किलोमिटर रहेछ त्यहाँबाट धनकुटा धरानबाट होइन। बुढो बाबा पेडा यहाँ पेडा यता सरेछ क्या सिधा।
बुढो बाबाको पेउडा यहाँ पनि आएको छ। ल पानी भर्नुभयो?
एकदम पानी भरियो यहीँ।
साथीहरू हामी अहिले ठ्याक्क यो चतरा पुल क्रस गर्नुभन्दा अगाडि यतापट्टि यो सप्तरीपट्टि नै पर्छ क्यारे यो, अनि यो ठाउँमा छौँ। यो चतरा पुल कट्नुभन्दा यतापट्टि हामी यताबाट चतरापट्टि सुनसरीपट्टि छिरेका छैनौँ र कोशीभन्दा वारी। अब चाहिँ हामी यहाँ हल्का खाना बनाएर खाने भन्ने प्लान भयो। खानाको लागि चाहिँ अब यहाँ आलु काट्दै हुनुहुन्छ भाउजूले।
नखानु त्यत्रो,
हो
उसले त भुइँमै झन् भित्रै बसेटियो नहोला।
नखानु त्यत्रो होइन, अमान हुन्छ अनि अहिले खानै रुच्दैन क्या बुढो त्यत्रो। मुला पखाल्नु पऱ्यो एकछिन। एकछिन फाल्ने भाइ पानी।
हाम्रो यहाँ नुन हाल्ने भाँडो पनि यहाँ हेर्नु, यहाँ आचमन गर्ने जस्तो छ। के
अट्दैन अरू त्यो सानो भाँडा।
अरे नहालौँ।
पुग्दैन पुग्छ
लु यता हेरौँ त लुक। क्या दामी दामी।
खतरा लुक्छ आइका। तिमीले हामी दुईजना बाहेक हामी दुईजनाले जति हेपेर त कसैलाई पनि छैन। हामी दुईजनाले न तिमीलाई हात फर्काउन मिल्छ न कुट्नु नै सक्छ, अनि हामीलाई नै हेप्छ तिमीले। के तिमीले हामीलाई जति हेप्नु कसैलाई पनि सक्दैनौ के?
हो, ठिक हो, ठिक हो दाइ, ठिक। त्यो कुरो चाहिँ एकदम।
हामीले भए चाहिँ हात पनि फर्काउनु नफर्काउने तिमीलाई के गर्नु?
पछाडि साली आइन
खोइ तर्सी पऱ्यो त सालो रहेछ, साह्रो दुखाएर छ नि त साथी।
सालो त। ल ठिकै छ। हामी
हामी अब यसको व्यवस्था पनि राम्रोसँग गरिदिन्छौँ, चिन्ता छैन कि।
के गर्दैछौ? सामान लोड हो?
हो
ल
साथी, कुरो बुझ्यो?
बुझ्नु परेन।
बुझ्नु परेन?
कुकुर कुल्चेला फेरि यहाँको पार्छ, अहिले फेरि यहीँबाट अस्पताल दौडाउनु पर्ला।
जाऊ त जाऊ।
ल साथीहरू, अब खाना खायो, सामान पनि गाडीमा प्याक भयो। अब हाम्रो आजको प्लान भनेको हिले गएर बस्ने हो। हिले कति किलोमिटर रे?
84 भने होइन,
84 कि 64 किलोमिटर, 2 घन्टा 45 मिनट देखाएको छ।
45 मिनट देखाएको छ।
अब हेर्दै जाउँ। अब हामी यहाँबाट कहीँ स्टप गर्दैनौँ, सिधै धरान पुगेर धरान कटेर बस्छौँ कि अथवा के गर्छौँ हेरौँ, अब हेर्दै जाउँ।
सबै आयो होइन सामान?
अब यहाँबाट अलिकति हामीलाई डिस्टर्ब हुने भनेको यो चारकोसे झाडीमा एकछिन डिस्टर्ब हुन्छ, किनभने त्यहाँ बाटो कच्ची छ। धरान कटेर बस्छौँ कि अथवा के गर्छौँ हेरौँ, अब हेर्दै जाउँ। अब यहाँबाट अलिकति हामीलाई डिस्टर्ब हुने भनेको यो चारकोसे झाडीमा एकछिन डिस्टर्ब हुन्छ, किनभने त्यहाँ बाटो कच्ची छ, जङ्गलको बाटो। अनि धरान पुगेपछि त्यसपछि सकिहाल्यो, एकदम आनन्द छ त्यहाँबाट। ल योलाई भनिन्छ चतरा पुल। यो पछि बनेको सप्तकोशी यो कोशीको पुल हो। यहाँबाट हामी उ त्यो पुल क्रस गर्ने बित्तिकै बायाँ लाग्यो भने हामी बराह क्षेत्र जान सक्छौँ। अहिले बराह क्षेत्रको नि पुल कस्तो बनाएको नि, यहाँ कोशीमा अहिले जहाज चल्छ चल्दैन थाहा भएन। अब यहाँबाट बायाँपट्टि यो पुल क्रस गरेर बायाँपट्टि बराह क्षेत्र जान सकिन्छ भने हामी दायाँतिर अब धरानतिर जाँदैछौँ। धरान निस्किने हामी तमर करिडोर खोलिसकेको छ त है,
यहाँ पनि पेडा पसल आइसकेको छ नि साथी, बाबा बैजनाथ
सबै आइसक्यो। यो बाजेको पेडा र अहिलेको जेन्जी उस्तै हो, कुन चाहिँ ओरिजिनल थाहै छैन।
है।
राम्रो आयो त। ल अब यो हामी यो चतराको चोकमा आइपुग्यौँ।
अलिक पछि
यहाँबाट अब हामी
त्यही बेला मैले
लेफ्ट लाग्यौँ होइन धरान।
लेफ्ट धरान, यतातिर चतरा बजार भयो, यो चाहिँ सिधै चाहिँ इटरी जाने।
इटाली जाने हो यताबाट, यताबाट धरान। त्यही बेला मैले
ल अब यो यहाँ अब धुलो पनि त्यत्तिकै उठ्छ, झ्याल ढोका थुन्नु पऱ्यो। त्यसपछि अनि हामी कति बाटो हो यो बगरको बाटो यस्तै हो, बड्याङ र बुडुङ जानुपर्छ। ल हिजो हल्लिया जिउ अझ मिलेको छैन,
अब मिल्छ नि त,
अब फेरि हल्लिने भयो एकछिन।
कति जति छ त?
चारकोसे झाडीको यो जङ्गल, यहाँ चाहिँ अब चितल सितल मृग हरिण बाघहरू पनि देख्न सकिन्छ यो।
विजय, हिजो बिच बिचमा हामीले यस्तो पिच बाटो देख्यौँ नि, त्यो बेला कस्तो लाग्थ्यो गाडी चलाउँदाखेरि भन त?
मलाई त माइतीको जस्तो फिल भएको। म छोरी मान्छे होइन, घरको चाहिँ नि त्यो एकदमै पीडा, सासूको चाहिँ नि बुहार सहँदा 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 वाक्क दिक्क भएर एक रात माइत बस्नु गए जस्तो भएको ल ठाउँमा एउटा सानो टुक्रो पिच आउँदाखेरि। ल हामी साथीहरू धरान बजार प्रवेश गर्न चतराबाट। अब यहाँ के गर्नु पर्यो भने अलिकति फ्युल चाहिँ रिफिल टपअप गर्नुपर्ने भयो। फ्युल पम्प खोजिरहेको, अब उता धरान सुरु हुनुभन्दा अगाडि नै कहीँ छ होला फ्युल पम्प। हामी यहाँबाट राइटतिर इटारी जानेपट्टि गएर अनि फ्युल हाल्नुपर्ने हुनसक्छ। लेफ्ट गएर छ कि छैन फेरि पम्प क्या भन्ने।
लेफ्ट गएर नि छ, यता पेट्रोल पम्प देखाएको, एउटा जाउँ त्यो फुटबल बोर्ड छ, एउटा यता देखाएको थिएँ
यतै जाउँ यतै जाउँ।
टर्निङ लिने बित्तिकै अलिकति माथि आयो।
ल साथीहरू अब हामी यहाँ तेल 4500को तेल लाग्यो। अब यो हाम्रो आजसम्मको टुरमा त्यहाँ 2500 1500 होइन, 25 र 15
4000 8500
4000 4500 8500को तेल गयो। ल यहाँसम्मको 8500को गइसकेको छैन, गइसकेको छैन, ए गइ नै सक्यो।
गइसक्यो, गइ नै सक्यो नि त, गइ नै सक्यो नि।
अब यो कच्ची बाटोले पनि खायो क्या म्याक्सिमम् तेल। अनि पुरा उसमा स्पोर्ट्स मोडमा हालेर उकाल्नु पर्यो होइन।
अब थाहा हुन्छ नि फर्किँदा कति लाग्छ भनेर। भन्छ है,
हजुरहरू गएर आएको राम्रो थिएन अरे। अनि
हात छैन भने
हात छ त खानुभएको।
हात उम्रेछ बुढाको।
ल हेर्नुहोस् गाई, यो धरानाको बजार भन्नु त
ल ल गाइज धनार के धरान आइयो हामी,
भन्दा
धनार
धनार भनेको छ। यो के गर्नु, जिब्रो नभएको हाड लटपटिन्छ। ए ल फेरि लटपट्यो। पखन यहाँ धरानमा उताबाट फर्केर आउँदाखेरि यहाँ एक रात बसेर राति क्लब जानुपर्छ, बुझ्यो।
लामै
जाने ल गाई हेर्नुहोस् ल, श्रम तथा संस्कृति पार्क रे ठाउँको नाम।
बिहानदेखि नै हिँडिदिने, बेलुका भएपछि त टन्न परेर आउने भने कि राइने।
ल बडे, अब हामी चाहिँ साथी, अब यो हामी कहाँ लाग्यो?
हामी चाहिँ अब भेडेटारको बाटो लाग्यौँ।
भेडेटारको
अब भेडेटार भने पनि भयो, धनकुटाको बाटो भने पनि भयो, अब यसलाई जे पनि भन्नु सक्यो।
हिलेको बाटो भने नि भयो, भोजपुरको बाटो पनि भन्नुहुन्छ क्या?
हिलेको बाटो भने नि भयो, भोजपुरको बाटो भने नि भयो।
ल
ल अब यो साथीहरू हामी अब भेडेटार को बाटो आइपुग्नु पुग्न लाग्यौँ। भेडेटारै आइपुग्नु लाग्यो। यतापट्टि पर देख्न सक्नुहुन्छ भयो भेडेटारको त्यो टावर।
त्यही हो, भेटार
जानुपर्छ त्यहाँ
ल
जानुपर्छ।
आज चाहिँ होइन फर्किँदा। अब हामीले भेडेटारको सिन देख्यौँ, भेडेटारलाई दर्शन गरियो, अब आइपुग्यो भन्दा पनि भयो। अब धेरै बेला लाग्दो रहेछ है धरानबाट भेडेटार।
ल
भेटार भन्छ नि अब,
भेडेटार
धेरै टाढा होइन, फेरि टाढा भेडेटार
भेडेटार
भेडिएटार भेडीबाट आउँथ्यो क्या पहिला।
भने के भन्नुहुन्छ, जा भन्नुहुन्छ नि त। हामी अब भेडेटारबाट ओह्रालो धनकुटातर्फ
ओह्रालो लाग्यो। धनकुटा अब के भन्छ त्यो पुलको ठाउँलाई मूलघाट।
मूलघाट।
कार्की छाप रहेछ ल है, मुडुला कार्की छाप हो कि।
ए माथि काकी छाप काकी गाडी रहेछ।
धनकुटा बजारमा पर देख्न सकिन्छ साथीहरू। अब हामी यहाँबाट यो मूलघाटको वरसम्म जाने ओह्रालो जाँदैछौँ। अब हामीलाई आधी घन्टा 45 मिनटमा धनकुटा पुग्छौँ होला, त्यति पनि नलाग्ला। ऊ त्यो भित्तामा जानु, ऊ झर्नै देखियो नि उहाँ हो
के गर्दै
झर्ना, ऊ त्यो कुना, ऊ त्यो रुख पछाडि, ऊ
यहाँ त देखेको थियो।
ए
गभर्मेन्ट अफ नेपालले बनाएको यो चाहिँ उता तमोर करिडोर निस्क्यो, पाथर जाने बाटो। यो चाहिँ पाथरको जोरसाल निस्किन्छ यहाँ फिदिमको। आयो मूलघाटको पुल, अब देखियो।
यहाँ मूलघाटमा नि तल खोला मुनितिर कति राम्रो राम्रो रिसोर्ट छ।
ल हेर मूलघाट, यो हो मूलघाट। ल हेर्नुहोस् मोर पुल आयो है साथीहरू। ल हेर्नुहोस्
ल यो पनि गएर कोसीमै मिसिन्छ फेरि उता तल। ल तमरमा लास पनि जलाइरहेको छ हो किनारमा हो। ल मूलघाट बजार फेरि चढ्नुपर्ने टुप्पो।
बजारै त रहेछ नि यो पनि है।
फेरि चढ्नु पऱ्यो नि त, तल जाने फेरि चढ्ने क्या।
डाँडामा धुवा।
मैले अघि नै भने नि तिमीलाई, धरान जतिकै तल आउने अनि त्यसपछि फेरि माथि उक्लिने।
म त त्यो मूलघाटको पुलबाट चढेपछि चढे चढे होला भन्ने।
बुझे? म आजभन्दा 27 वर्ष अगाडि आएको रहेछु। 27 वर्ष भयो यता धनकुटा नआएको होइन। अब त्यो बेला म त्यही हिसाबले म त्यही 28-29 वर्ष रहेछु। त्यो बेला मैले हिलेको तुम्बा कति खाएँ होला सोच त।
तुम्माको त कुरै नगरौँ, चुम्मा कति खाएको हो।
बट के भन्छ
चुम्मा खाएर त केही थिएन होइन भाउजू, चुम्मा खायो होला कति। ल अभिन्न मित्रहरू, हामी अब धनकुटा बजार प्रवेश गरिसक्यौँ।
In 300 meters, turn left onto Dharan Dhankuta
अब
यस्तो धरान प्रवेश, Dhankuta बजार प्रवेश गरेको छैन, बाहिर बाहिर जान्छौँ कि हामी,
Highway, Koshi Highway.
ए बजार प्रवेश गर्दैनौँ?
गर्दैन।
ओके ल, हामी अब मलाई थाहा भएन
अब यो धरान बजार जान्छ सिधा होइन, हामी चाहिँ लेफ्ट आएर जान्छौँ।
धनकुटा बजार हामी यहाँबाट लेफ्ट। ल अब लेफ्ट लगाएपछि हामी हिलेतिर जाने भयो, धनकुटा बजारतिर गएनौँ।
Continue on H08 for 12 kilometers.
अब दायाँ लगाएपछि चाहिँ हाम्रो Dhankuta जाने रहेछ। अब हामी धनकुटालाई दाहिने पारेर अब हामी हिलेतर्फ अगाडि बढ्यौँ। अब हिले हामीलाई यहाँबाट आधा घन्टा देखाइरहेछ। अब यस्तो चढाइ चढाइ त होला नि होइन?
चढाइ पुरै चढाइ, ल पुरा घुमाइ पुरै चढाइ।
अब बाफ लाग्छ फेरि। अब अझ यता पनि त बजार रहेछ नि होइन, पुरा फैलिएर यता पनि सरिसकेको छ।
सरी सरी, ए नयाँ नयाँ बस्ती होला यहाँ सर, म आउँदा यता थिएनन् क्या।
ल साथीहरू, अब अँध्यारो अँध्यारो पनि भयो, गाडीको हेडलाइट पनि बाल्नुपर्ने अवस्था भयो।
जताततै पाखै रहेछ हेर्नु त।
ए अब हामी धनकुटा कटेर हिलेतिर लाग्दैछौँ। अब कति बेरमा हिले पुगिन्छ, अब आधी घन्टा भनेर अघि भनिहालेँ। अब मलाई चाहिँ छुट्टै किसिमको अनुभूति भइरहेछ यहाँ।
हो हिले ऊ माथि देऊ डाँडो।
ए आहा आहा है।
त्यही हो क्या, त्यही हो।
त्यही त, त्यही हो त्यही हो।
हिले हिले
ल साथीहरू, अब यो चाहिँ हामी ठ्याक्कै अहिले लगभग लगभग होइन ठ्याक्कै 5:38 गयो। अँध्यारो भइसकेको छ बाहिर चाहिँ। क्यामेरामा चाहिँ तपाईँहरूले उज्यालो देखिराख्नु भएको होला, किनभने यो DJI Osmo pocket क्यामेराको नाइट भिजन चाहिँ राम्रो छ। सो हामी यो खम्बामा बत्ती बलेको हेर्दाखेरि चाहिँ हामी हिले बजार प्रवेश गर्ने क्रममा छौँ। अब यतै होला सायद कतातिर हिले। अब मेन कुरा तोंग्बा चोक पुग्नु पऱ्यो होइन हामी,
हो अनि त्यसरी होटल खोजौँ न।
अनि खोजौँला। आयो कि क्या हो तोंग्बा चोक?
लगभग लगभग आइपुग्यो साथी।
ल आयो, ल तोंग्बा
त्यही हो।
चोक ए चुम्बाको घर हेर न।
चोक आयो।
ए
ल साथीहरू, अहिले बेलुकाको ठिक 5:30 बज्न लागेको छ, बजिसकेको पनि छ क्यारे, 5:30 भइसक्यो होला सायद। 5:46 गयो। 5:46मा हामी यो हिलेको यो तोंग्बा चोकमा आइपुगेका छौँ। यो तोङ्बाको शालिग छ, पहिला पहिला अरू अरूको भिडियो फोटोहरूमा खुब देखिन्थ्यो यो, र अहिले चाहिँ यहाँ आइएको छ। यहाँको अहिले टेम्परेचर कति छ भने 16 डिग्री सेल्सियस छ। धेरै कोल्ड होइन यो, 16 डिग्री सेल्सियस भनेको। हुन त यो मोबाइलमा अपडेट हुन बाँकी होला, हेर्दैछु म। आजको हाम्रो प्लानिङ चाहिँ के छ भन्दाखेरि सकेसम्म एउटा होमस्टेमा गएर बस्ने भन्ने प्लान हो। हामी ठुलो होटलहरू गेस्ट हाउसमा नबस्ने, होमस्टे छ भने हामी होमस्टेमा गएर बस्ने भन्ने प्लान गरिरहेछौँ। हेरौँ, यता नजिकै हामी पहिला होमस्टे खोज्छौँ। होमस्टे खोजेर त्यहाँ चाहिँ नि लोकल टाइपको खानाहरू, साग, ढिँडो, खाने हाम्रो प्लान हो, हेरौँ, खोज्दैछौँ। ल साथीहरू, अहिले चाहिँ हामी हिले आइसकेका छौँ। हिलेको यो मकालु भ्यू होटलमा बसेका छौँ। यहाँ तपाईँको क्याम्प फायर पनि चलिरहेछ, आगो बलिरहेछ, पानी तातिरहेछ। यता यो हाम्रो ड्रम स्रम बजाउने पनि छ, हामीलाई इच्छा लाग्यो भने ड्रम बजाए पनि हुन्छ। र यो पाखरीबास नगरपालिका अन्तर्गतको यो हिले ठाउँ एकदमै रमाइलो छ, हिल स्टेसन नै हो, त्यस कारणले पनि यसलाई हिले भने होला। अब अहिले बेलुका हामी आइपुग्यौँ यताको मकालु हिमाल जुन हेर्नको लागि, त्यो भोलि हामी तपाईँहरूलाई पनि देखाउँछौँ यदि वेदर राम्रो भएको खण्डमा भने। अब यहाँ आइसकेपछि यहाँको विशेषता के हो भनेर भन्दाखेरि तपाईँले देख्नु भएको छ अघि पनि, हिले के अरे तोंग्बा चोक, अनि यही भाँडा त्यहाँ तोंग्बाको भाँडाको पनि त्यहाँ शालिग बनाएर राखेको छ। त्यहाँ तपाईँहरूलाई घुमाएँ मैले, भोलि पनि घुमाउँछु। र यहाँको विशेषता भनेको सुकुटी र तोंग्बा, त्यसैले हामीले पनि यहाँको सुकुटी चाखिहालौँ। खास हामी खाने त होइन, तर यहाँ आइसकेपछि के हो त यो तोंग्बा भनेर टेस्ट गर्नु मन लागेर हामी सबैजनालाई एक एकवटा तोंग्बा ल्याएका छौँ।
भिडियो नै खिच्छु।
ल साथीहरू, हिलेको तोंग्बा अनि सुकुटी तपाईँहरूले पनि पक्कै चाख्नु भएको होला कुनै न कुनै बेला। यदि चाख्नु भएको छैन, नेपालभरिमा तोंग्बाको यदि स्वाद लिने हो भने त्यो हिले र सुकुटी र तोंग्बाको लुत्फ उठाउने हो भने हिले आउनुपर्छ भन्थ्यो। म एकपटक चाखेर हेर्छु तोंग्बा प्लस एउटा सुकुटी। ओ my God, यो सुकुटी चाखौँ है एउटा। कस्तो क्रिस्पी झुरुम झुरुम आएको सुकुटी।
बुढी बाउले तानिदिनु
अर्को एउटा म मैले आजभन्दा 5 वर्ष अगाडि सायद ताप्लेजुङमा सबैभन्दा मिठो ताप्लेजुङको सुकेटारमा यो तोंग्बा टेस्ट गरेको थिएँ, त्यति मिठो लागेको थियो। र त्यसपछि यो 5 वर्षको अन्तरालमा एक दुई ठाउँमा अन्त पनि गरेँ, तर बकवास तोंग्बा, यो तोंग्बा नामी नामी दामी। हाम्रो भाउजूलाई कस्तो लाग्यो तोंग्बा?
मिठो लाग्यो, तर पहिलोचोटि चाखेको।
हो, एक पानी त कसले चुसिदिनु पऱ्यो?
बुढी बाउले त्यो
पहिलोचोटि खाएको मुख लागेकोलाई।
मलाई है
म आउँदैन भनिहाले भए हुन्थ्यो।
अब।
र आजलाई चाहिँ अब हामी सबैजनालाई धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। म शेर्पा टोपी लगाएर बसिरहेको छु, यो टोपी हल्लिरहेछ फेरि। मेरो परिचय लुक्यो कि जस्तो लाग्यो, त्यही भएर टोपी खोल्ने है गाइस मैले। र मेरो योभन्दा अगाडिको भिडियोहरू पनि तपाईँहरूले जे होस् मन पराइदिनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, गुड नाइट भन्न चाहन्छु। अर्को नेक्स्ट भिडियोको लागि प्रतीक्षा गर्नुहोला। Bye bye.